नमस्कार, आज सञ्चालन गरिएको प्राविधिक सहायक प्रास अनलाइन परीक्षाको उत्तर कीहरू लिएर आएका छौँ। आज हामीले 50 प्रश्न 100 पूर्णाङ्कको अनलाइन परीक्षा सञ्चालन गरेका थियौँ, जसमध्ये 100%मा 76% सहित प्रथम स्थान हासिल गरिएको छ। हुन्छ, हामी लाग्छौँ पहिलो प्रश्नतर्फ। स्नातकोत्तर उपाधि पाउने प्रथम महिला को हुन्? सही जवाफ हो जयकला देवी। यसैगरी दोस्रो नम्बरको प्रश्न रहेको छ, नेपालको कार्यकारिणी अधिकार कसमा निहित छ? सही जवाफ हो मन्त्री परिषद। तेस्रो नम्बरमा भुल गर्नु पनि ज्ञान प्राप्त गर्नु हो, यो भनाइ कसको? शुक्रराज शास्त्री। चौथो नम्बरमा धिनतामे नाच कुन जातिमा प्रचलित छ? ज्यापु। विक्रमसम्म 2004 साल असोज 16 गते कतिवटा आधार स्कुल खुलेका थिए? 14वटा। छैटौँ नम्बरमा कुन प्रश्नले तुलना गर्ने क्षमता जाँच्दछ? ठिक बेठिक। 7 नम्बरमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान कहाँ रहेको छ? सुनसरी। अनौपचारिक कक्षा निरीक्षणको गठित सदस्य कतिजना हुन्छन्? 5 जना। 3, 5, 7, 9, 11, 13, 15 को मध्यिका कति हुन्छ? 9। साक्षर अभियान कार्यक्रम अवधिभर कति घण्टा पठनपाठन गर्ने व्यवस्था गरिएको छ? 150 घण्टा। 11 नम्बरमा भेरी प्राविधिक शिक्षालय कुन जिल्लामा रहेको छ? बाँके। 12 नम्बरमा राष्ट्रिय परीक्षा बोर्डको पूर्णकालीन काम गर्ने प्रमुख प्रशासकीय पदाधिकारी को हुन्छ? बोर्डको सदस्य सचिव। 13 नम्बरमा शिक्षा नियमावली अनुसार विद्यालय कोषमा कति प्रकारको रकम जम्मा हुन्छ? 6 प्रकारको। 14 नम्बरको प्रश्न, कक्षा 3 को अङ्ग्रेजी विषय कहिले अनिवार्य गरियो? कक्षा 3 मा 2062मा। 15 नम्बरमा कुनै विद्यार्थीले विद्यालयभित्र अनुशासन भङ्ग गरेमा निजलाई निष्कासन गर्ने अधिकार कसको हुन्छ? परको। सरुवा हुन चाहने शिक्षकहरूको लागि अनुसूची कति बमोजिम निवेदन पेश गर्नुपर्छ? अनुसूची 17 बमोजिम। ग्रामीण शिक्षा विकास कोषको बैठक वर्षमा कति पटक बस्छ? 3 पटक। निजामती सेवाको विशिष्ट श्रेणीको कुनै पद रिक्त भएको 15 दिनमै सम्भाव्य उम्मेदवार सिफारिस गर्न व्यवस्था निजामती सेवा ऐनको कतिौँ संशोधन गरेको हो? चौथो। 19 नम्बरको प्रश्न, निजामती कर्मचारीको अध्ययन बिदा कसले स्वीकृत गर्छ? नेपाल सरकारले। 20 नम्बरमा शैक्षिक तथ्याङ्क 75 अनुसार मावि 9-10 को धार्मिक विद्यालय कतिवटा छन्? 36वटा। विद्यालय व्यवस्थापन समितिलाई कसले आवश्यक निर्देशन दिन्छ? नेपाल सरकारले। अर्को छ 22 नम्बरमा पाठ्यक्रममा आधारित शिक्षण कुन देशबाट सुरु भएको हो? भारत। पाठ्यक्रम विकास केन्द्रको निर्माणको मुख्य केन्द्रबिन्दु कुन हो? समकालीन समाज। 24मा शिक्षकको सेवा सुविधा शर्त सम्बन्धी विषयमा मन्त्रालयलाई सुझाव कसले दिन्छ? शिक्षक सेवा आयोगले। 25 नम्बरमा प्रमाणीकरण तालिमको पहिलो चरण कति दिन सञ्चालन गरिन्छ? 15 दिन। 26 नम्बरमा नेपाल कोलम्बोको योजनाको सदस्य कहिले बन्यो? सन् 2009मा। श्रम ऐन अनुसार महिलाले कम्तीमा कति दिन सुत्केरी बिदा पाउँछ? 52 दिन। यसैगरी 28 नम्बरको प्रश्न, 2018 सालमा नेपालको साक्षरता प्रतिशत कति रहेको थियो? 8.9। 29 नम्बरको प्रश्न, कहिलेदेखि प्राविधिक शिक्षालय योजना लागू भयो? 2037। 30 नम्बरको प्रश्न, स्थानीय सरकार सञ्चालन ऐन 2074मा शिक्षा सम्बन्धी कतिवटा शिक्षा सम्बन्धी व्यवस्था कति प्रतिशतमा थियो? 3। पुस्तकालय सम्बन्धी राष्ट्रिय नीति कहिले पारित भयो? 2064। शिक्षा विकास तथा समन्वय इकाइ कुन स्तरको निकाय हो? सङ्घीय स्तरको। 2007 सालमा महिला साक्षरता प्रतिशत कति रहेको थियो? 0.7%। नेपालमा विश्वविद्यालय खोल्ने हाम्रो लक्ष्य छ, यो भनाइ कसको? मोहन शमशेर। विक्रमसम्म 2030 सालमा गोर्खा स्कुल हङकङको परीक्षा केन्द्रमा कतिजना परीक्षार्थी सहभागी थिए? 12 जना।
विद्यालय सुधार योजना एसआइपी सर्वप्रथम कहिले लागू भयो? 2056 सालमा। कति दिनमा बच्चाको जन्म हुन्छ? 280 दिनमा। कक्षा 11मा लेटर ग्रेडिङको सुरुवात कहिले भएको थियो? 2073 सालदेखि। 39 नम्बरको प्रश्न, सिटिबिटीको परिषदमा कति परिषदको कोषमा कति प्रकारको रकम जम्मा हुन्छ? 4 प्रकारको। 40 नम्बरमा सेटेलाइट स्कुलको स्थापना कसले गरेको थियो? सेती परियोजना। 41मा आम्सी कुन प्राविधिक शिक्षा सेवा अन्तर्गत पर्ने विषय हो? स्वास्थ्य। विज्ञान शिक्षा परियोजना कसको सहयोगमा सञ्चालित कार्यक्रम हो? एडिबी, एसियाली विकास बैङ्क। स्कुल पुनर्गठन दौडा टोली कति सदस्य थियो? 3 सदस्य। 44 नम्बरको प्रश्न, राशिपय 2028ले प्रावि तहको जम्मा पूर्णाङ्क कति निर्धारण गरेको थियो? 650। 45 नम्बरको प्रश्न, 6 पासको व्यवस्था कहिले भएको थियो? विक्रम 1985देखि। 46 नम्बरको प्रश्न रहेको छ, प्राथमिक शिक्षा व्यापक बनाउनु पर्छ, यो भनाइ कसको? देव शमशेर। 47 नम्बरको प्रश्न रहेको छ, भलिबललाई राष्ट्रिय खेल कहिले घोषणा गरियो? 2074 जेठ 4 गते। 48 नम्बरको प्रश्न, राष्ट्रिय शिक्षा नीति 2076का कतिवटा नीतिहरू रहेका छन्? राष्ट्रिय शिक्षा नीति 2076का कतिवटा नीतिहरू रहेका छन्? सही जवाफ हो 38वटा। यसै गरी 49 नम्बरको प्रश्न रहेको छ, स्कुल खुल्ला मावि कति घन्टा सञ्चालन गरिन्छ? सही जवाफ हो 150।